हेलो हेलो नमस्ते छ है गाइस सम्पूर्णलाई। आज पनि धेरै नै ठन्डा छ, आज झन् हिजोको भन्दा पनि ज्यादा ठन्डा छ। र आज चाहिँ तपाईँहरूलाई सन अफ दार्जिलिङ च्यानलमा स्वागत जनाएको छु। आज चाहिँ तपाईँहरूको सामु छोटो भ्लग, इभिनिङ भ्लग लिएर आएको छु है। र आज चाहिँ बाबाले रस्तेको पत्थर बनाइदिनु हुँदैछ। एकदमै यो ठन्डामा चाहिँ रस्तेको पत्थर चापिरहनु है, मिठो हुन्छ नि त, कडा होस् र कडा पनि एकदमै फसफस जाने चाहिँ नभएर कडा। मैले बाबालाई चाहिँ अनुरोध गरेको छु आज कडा रस्तेको पत्थर बनाइदिनुहोस् न बाबा भनेर भन्दाखेरि चाहिँ बाबाले चाहिँ भित्र बनाइदिनु हुँदैछ। र कस्तो तयारी चाहिँ हुँदैछ त भित्र एकछिन गएर हेरौँ न त है।
यहाँ लट्टको बनाएर पो बनाएर गर्नुपर्छ।
र आमाले चाहिँ यहाँनिर यो कनिका पिस्नु हुँदैछ। यो कनिका चाहिँ अब यो गुँडमा हाल्दाखेरि है एकदमै कडा कडा हुन्छ, त्यसकारण चाहिँ यहाँ बाबाले यो पनि हालेर यो चाहिँ आँटा तयारी भयो।
लु।
बाबाले चाहिँ यहाँनिर धमाधम यो गुँड काट्नु हुँदैछ। अब यसलाई चाहिँ गुँडलाई चाहिँ पकाउनु होइन बाबा, यसलाई मजाले
अब बिलाउनु खार्नु पऱ्यो नि,
काट्नु पऱ्यो यसलाई है,
खारेर यो तेल बनाउनु पऱ्यो नि,
तेल बनाएर त्यहाँदेखि हालेर उयो गर्नु पऱ्यो होइन।
मुछ्नु पऱ्यो।
ल है गाइस, भटाभट बनिँदैछ आजको चाहिँ रस्तेको पत्थर।
तेल बनाएर अब यसलाई तेल जस्तो बनाएर त्यहाँ हालेर मुछ्नु पऱ्यो। तेल बनाउनु पऱ्यो यसलाई, ल्यात्त परेको।
ल है लु, यहाँ बाबाले चाहिँ यसरी बनाइदिनु हुँदैछ।
लन्ठाको भारी, लन्ठाको भारी पो छ त नि त कुरोलो बोरा
यो चाहिँ गुँडको डल्ला छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ एकदमै बाबाले आगोमा एकदमै यो बाबा के भुटेको थियो?
आँटा
आँटा भुट्नु रहेछ बाबाले चाहिँ। आँटा भुटेर त्यहाँदेखिको आँटा हो कि त्यो उयो हो,
त्यो कनिका त्यो उयो गर्नु
ए कनिका, ए कनिका।
कनिका
आमाले चाहिँ यहाँनिर खाना बनाउनु हुँदैछ नि त कि एकदमै आगोमा तातो भएर यो आगोमा खाना बनाउनु हुँदैछ।
कनिकाको यो उसमा हाल्नु,
बाबाले चाहिँ रस्तेको पत्थर बनाइदिनु हुँदैछ।
यो रसाको पत्थर, रसाको पत्थर।
रस्तेको पत्थर बाबाले पहिला त्यो यो बदम मिठाई बनाउनु हुन्थ्यो नि त यहाँनिर कि, बदम मिठाई आइतबारको दिन चाहिँ बदम मिठाई
अब
बजार गएको टाइममा चाहिँ बदम मिठाई बनाइदिनु हुन्थ्यो। र आज चाहिँ मैले बाबालाई रिक्वेस्ट गरेँ नि त, आज चाहिँ रस्तेको पत्थर बनाइदिनु, साह्रै वेदर पनि ठन्डा छ भनेर भन्दाखेरि चाहिँ बाबाले चाहिँ यहीँ यो चाहिँ तयारी भइसकेको बाबा आँटा, यो आँटा भुटेर तयारी बनाइसक्नु भएको रहेछ, गुँड मात्रै भुट्नु रहेछ।
आँटा भुटेर तयारी,
र हेर्दै गर्नु होला है गाइस, एकछिनबाट चाहिँ तपाईँहरू समक्ष आउनेछु है फेरि पनि।
अब गुड बिलाउनु पऱ्यो।
र आमाले चाहिँ यहाँनिर आमा के पिस्नु भएको यो
यो कनिका पिसे
युट्युबरले फेरि के होला हौ बरु।
मलाई गुड
दिउँसो पकाउनु रोटी हामीलाई भात।
तर यहाँ गाह्रो परिसक्यो। राम्रो कक्रिसक्यो नि,
कक्रियो,
कक्रिसक्यो, तताउनुपर्छ। ततायो तातिहाल्छ नि।
अन्त फेरि त्यो भेटेको आँटा नि।
स्पिड हुनुपर्छ नि त रस्ते बनाउनु त, नभए त त्यो कक्री भन्नु त हुँदैन।
छिटो बनाउनु पर्ने, छिटो।